गाउँठाउँको र आफ्नो गाउँठाउँमा भएको प्राकृतिक सम्पदाको प्रसार प्रसार गरौँ र नयाँ समाज निर्माण गरौँ र पर्यटन क्षेत्रको विकासको निम्ति टेवा पुऱ्याउँ भन्ने मूल नाराको सहित म अहिले आफ्नै गाउँठाउँको भ्रमण गरेको छु। कहिले घुम्ती गाजा हुँदै त कहिले गलकोट बजारको सिन, कहिले म्याग्दी खोलाको स्वर्ग आश्रमको भिडियो र कहिले बेगनी बजारको भिडियो लिएर आज यति अति सुन्दर यो चौतारामा फुलिरहेको लालीगुराँससँगै म रमाइरहेको छु। बिहानी पख आउनुहोस्, मिलेर नयाँ काठेखोला 3 धम्जा बनाऊ, मिलेर सुन्दर समाज बनाऊ र विश्वको मुकुट स्वर्ग जस्तो भूमि नेपाल आमालाई सिँगारौँ र सजाउँ पनि भन्न चाहन्छु। भाषणमा होइन कासनमा बनाऊ पनि भन्न चाहन्छु। हामी हरेक राजनीतिक दलमा आस्था गरे तापनि देशलाई बनाउन सबैको दायित्व बन्छ र देशमा भइरहेको गतिविधि र नेपाल आमालाई लुचिदरा र नेपाल आमाको हित र नेपाल जनताको हित विपरीतको कामहरू कुनै पनि राजनीतिक दलहरूले नगरून् पनि भन्न चाहन्छु। आउनुहोस्, मलाई हाँस्न मन छ, मलाई नाच्न मन छ, मुटुमा देशको मन हाँस्न मन छ। जस्तै नेपाल हाम्रो नेपालीको होइन जालीजालीका दरको र माइला लामाले गाएको गीत मलाई गाउन मन लाग्यो यति बेला। उहाँ प्रगतिशील गायक माइला लामा लगायत सम्पूर्ण सम्पूर्ण लोकगायक लगायत सम्पूर्ण सम्पूर्ण कलाकारहरूलाई सम्मान गर्दै म गाउन गइरहेको छु। सुन्नुहोस् गीत यस्तो छ। सहेर बस्दैन हो, चुप लागि बस्दैन, माया छ मलाई म भूमिपुत्र म मेची महाकाली, पुर्खाको पौरख यो राष्ट्रियता अखण्ड नेपाली हो, अखण्ड नेपाली। सहेर बस्दैन हो, चुप लागि बस्दैन। खोसेको परिमाण लुटेको परिचय होइन नेपाली हो, होइन नेपाली। खोसेको परमान लुटेको परिचय होइन नेपाली हो, होइन नेपाली। यो आफ्नै बारीमा र मेरो पूजनीय पिता बलबहादुरजीले आफ्नै आमा बुवा र परवीर प्रताप मल्ल विश्वकर्मा को नाति बुवा बलबहादुर पूजनीय इन्डियन आर्मी पूजनीय बुवाले बनाएको चौतारा र सँगै यति बेला काठेखोला 3 धम्जाको यो उसमा समन्वयमा बनिरहेको यो पानी टङ्की पिउने टङ्की नजिक आइरहेको छ। यहाँ सल्लाहहरू यहाँ मेरो बुवाले रोपेको सल्लाहहरू हुन्। यी अति सुन्दर त यहाँबाट पल्दारको भिर पनि देखिरहेको छ। यहाँ सम्पूर्ण सम्पूर्ण ओखलेको गाउँ पनि देखेको छ। अति सुन्दर यहाँबाट असोजेको गाउँ पनि देखिन्छ। यहाँबाट अति मनमोहक ठाउँ छ। यहाँबाट काठेखोला 3 धम्जाको सदरमुकाम वडा कार्यालयको गाउँ पनि देखिरहेको छ। अति सुन्दर मनमोहक छ। हाम्रो एकता बिना नत्र सुन्दर समाज बन्छ, एकता बिना नत्र देशमा दिगो शान्ति हुन्छ, एकता बिना नत्र देशले निकास पाउँछ, नत्र विकास हुन्छ। त्यसैले आऊ एकताको हात मिलाउँ पनि भन्न चाहन्छु। शिक्षक वर्गहरू, बुद्धिजीवी वर्गहरू, सम्पूर्ण राजनीतिक दलका नेताहरू, आदरणीय बुवा मुवाहरू, यो कृषि प्रधान देशलाई, यो कृषि प्रधान गाउँ समाजलाई नयाँ व्यावसायिक खेती गरौँ पनि भन्न चाहन्छु। हरियाली डाँडा पाखाहरू, उजाड डाँडाहरूमा बोट बिरुवा पनि लगाऊ पनि भन्न चाहन्छु। म प्रकृति प्रेमी, हजुरकै भाइ, हजुरकै छोरा, हजुरकै दाजुको तर्फबाट न्यानो न्यानो अभिवादन भन्न चाहन्छु। र एउटा गीत गाउँछु म। हामीले गाएका गीतहरू कापी पन्नामा गुन्जिरहेछ र मैले माइन्ड मेमोरीमा राखिरहेको छु। नेपाल हाम्रो नेपालीको होइन जाली झेली गद्दरको। नेपाल हाम्रो नेपालीको होइन जाली झेली गद्दरको। जुन माटोमा जन्म्यौँ हामी त्यही माटोमा मरौँला, जुन माटोमा जन्म्यौँ हामी त्यही माटोमा मरौँला। रगत र पसिना, रगत र पसिना त्यही माटोमा छरौँला, त्यही माटोमा छरौँला। नेपाल हाम्रो नेपालीको होइन जाली झेली गद्दरको। पान बेच्ने खोकादेखि सुन बेच्नेसम्म, पान बेच्ने खोकादेखि सुन बेच्नेसम्म, जताततै भरिसके, जताततै भरिसके, जताततै भरिसके विदेशीले तम्म, विदेशीले जम्म। उठ जाग नेपाली हो, आफ्नो रास्ता आफै जोगाउन। उठ जाग नेपाली हो, आफ्नो रास्ता आफै जोगाउन। भन्दै बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन शुभ रहोस् पनि भन्न चाहन्छु। कोरोनाको कहर छिट्टै हटेर जाओस् पनि भन्न चाहन्छु। देशमा दिएको शान्तिको कामना गर्दै बिदा हुन्छु। नमस्ते।